प्रहरी महाशाखा, त्यसमा पनि उपत्यका सँगसँगै राष्ट्रिय युवा परिषद र युनियन भोलिन्टियर्स युनियन नेपाल यो संयुक्त आयोजनामा यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख आतिथ्यता गर्दै रहनुभएका माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यू, युवा खेलकुद मन्त्रालयका सचिवज्यू थपलिया सर, युवा परिषदका एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट उपाध्यक्षज्यू, मञ्चमा रहनुभएका विशिष्ट महानुभावहरू, सबैभन्दा उच्चारण पहिला गर्नु मन लाग्यो मनोज गजुरेल, जितु टङ्क आचार्य, यहाँ सबै हुनुहुन्छ। हास्य कलाकार भन्ने गरिन्छ, मलाई चाहिँ चसक्क हुन्छ। म हास्य कलाकार मात्र होइन, त्यो गएको प्रोग्राममा रुवाउनु भयो पनि, बा भन्ने प्रोग्राम गर्नुभएको थियो, साह्रै नै सबैको आँसु आयो। त्यो सँगसँगै उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, समाज सुधारकमा अग्रणी भूमिका खेल्दै आउनुभएको छ। मैले सुरुमै उहाँहरूको नाम राख्न चाहेँ। सँगसँगै मञ्चमा रहनुभएका अर्का सदस्य लौलाजी हुनुहुन्छ, सधैँ ट्राफिकको कार्यक्रम पऱ्यो भने पुगि नै हाल्नुहुन्छ, जहाँ पुग्नुहोस् अलिअलि ज्वरो आएको छ भने पुगिरहनुहुन्छ। यहाँ रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, सबैको जान सकिनँ, समय छोटो छ र उपस्थित हुनुभएका सम्पूर्ण नेपाल प्रहरीका सिनियर अफसर, जुनियर अफसर, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, जर्नलिस्ट मित्रहरू र यो कार्यक्रम साँच्चीकै यहाँहरूकै कार्यक्रम आफ्नै कार्यक्रम बनाउन आउनुभएका राष्ट्रिय युवा परिषदका होनहार युवा भाइ बहिनीहरू, सर्वप्रथम यो कार्यक्रमलाई अत्यन्त महत्त्वका साथ आफ्नो समय थाँती राखेर यहाँ पाल्नुभएकोमा माननीय गृहमन्त्रीज्यू रामबहादुर थापाज्यूप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। सँगसँगै यो कार्यक्रमलाई महत्त्वका साथ अगाडि बढाउनुपर्छ भन्ने हेक्का राखेर र समयले दिँदासम्म सँगै हाम्रा साथमा आउनुहुने मञ्चमा रहनुभएका सम्पूर्ण सामाजिक अभियन्ताहरूप्रति पनि हार्दिक आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु। र राष्ट्रिय युवा परिषदका उपाध्यक्षज्यूले भनिसक्नु भएको छ, यो 15 दिनको कार्यक्रम भए तापनि यातायात व्यवस्थापन गर्न अथवा ट्राफिक व्यवस्थापन गर्ने सन्दर्भमा सम्भवतः यो पहिलो युवाहरूको यस्तो किसिमको जमघट र यो भोलिन्टियर्सको रूपमा खटिएको हो भन्ने मैले बुझेको छु। विगतमा दिनहरूमा पनि हामीले इतिहास हेऱ्यौँ भने पनि यहाँ हाम्रा होनहार नेपाल प्रहरीका, त्यसमा ट्राफिक प्रहरीमा कार्यरत पूर्व कर्मचारीहरू पनि हुनुहुन्छ, सबैको नाम मैले यहाँ लिन सक्दिनँ। उहाँहरूलाई पनि विशेष आमन्त्रणका साथ यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूको उच्च योगदानको सराहना पनि गर्न चाहन्छु। उहाँहरू यतै हुनुहुन्छ। म आफै पनि नेपाल प्रहरीमा आइसकेपछि इन्सपेक्टरको रूपमा पनि काम गरेँ मैले यो ट्राफिकमा। म इन्सपेक्टरको रूपमा काम गर्दाखेरि जे जे व्यथाहरू थिए ती व्यथाहरू यथावत रूपमा पनि छन्। म आइजी भएर रिटायर हुन लागिसकेँ। यहाँ मैले भनिराख्दा म इन्सपेक्टर हुँदाखेरि यस्तो किसिमको कार्यक्रम, अवेरनेस कार्यक्रम गर्नुपर्छ भनेर त्यतिखेर उपत्यका ट्राफिक प्रहरी कार्यालय त भनिन्थ्यो, तर यहाँदेखि रामनगरसम्म हेरिन्थ्यो ट्राफिक व्यवस्थापन। र मैले यस्तै कार्यक्रम अहिले लोकमार्ग भनिन्छ, त्यति राजमार्गहरूमा कामहरू गर्दै गएँ। अवेरनेसका प्रोग्रामहरू भाइ बहिनी स्कुलका लक्षित गरे कार्यक्रमहरू चलाउँदै गयौँ। विभिन्न कार्यक्रमहरू सँगै जाँदाखेरि रोड मार्किङ गर्नेदेखि लिएर त्यहाँका रोड डिसिप्लिनको कसरी मेन्टेन गर्ने, कसरी सिकाउने भन्ने यावत विषयवस्तुहरू पनि सिकाउँदै गयौँ। यो अभियान चलि नै राखेको छ। त यहाँ म के राख्न चाहन्छु भने सबैभन्दा अप्ठ्यारो तर फेरि सबैभन्दा महत्त्वपूर्ण, अघि मान्य गृहमन्त्रीज्यूबाट पनि भयो, भिजिट 2020 को विषयलाई लिएर जब मानिस एयरपोर्टमा आइपुग्छन् विदेशी पाहुनाहरू, जब त्यहाँ सबैभन्दा पहिलो नजर पर्छ ट्राफिक प्रहरीको, उसले गर्ने व्यवहार, उसले गर्ने आचरण, उसको प्रस्तुति, उसको हिँडाइ, उसको बोलाइ, उसले गर्ने काम गराइले झल्काउँछ नेपालको अवस्था। हामी त्यसकारण भन्ने गर्छौँ नेपालको एम्बासडरको रूपमा पनि ट्राफिक प्रहरीले काम गरेको हुन्छ भन्ने गर्छौँ। यो यथार्थ पनि हो भन्ने लाग्छ मलाई। आंशिक रूपमा होइन, धेरै ठाउँ ओगटेको छ भन्ने लाग्छ। यही कुरालाई मनन गरेर नेपाल सरकारबाट, विशेषतः माननीय गृहमन्त्रीज्यूबाट, जो उपत्यकामा कार्यरत ट्राफिक प्रहरी कर्मचारीलाई यो साह्रै दयानक दर्दनाक अवस्था देखेर, यो धुलो र धुवाबाट अहोरात्र खटिने ट्राफिक प्रहरीको हालतलाई देखेर उहाँहरूले एउटा अलाउन्स, हेजार्डस अलाउन्सलाई स्वीकृत गरेर अहिले कमसेकम यी ट्राफिक प्रहरीहरू सडकमा काम गर्नका लागि उत्साहित भएका छन्। यो कुराहरू म यहाँहरू समक्ष राख्न चाहन्छु। धेरै वर्ष बिते, मैले भने प्रहरी इन्सपेक्टरदेखि अहिले प्रहरी महानिरीक्षक हुँदासम्म भत्ताका कुराहरू गरेका छौँ। हामीले भत्ता सामान्यतया मागेका थिएनौँ। हामीले सामान्यतया काम गर्नै पर्छ नेपालको प्रहरी कर्मचारीमा गरिएपछि। तर यहाँको अवस्था हेर्नुहोस्, मैले पनि 30-35 मुलुकहरू हेर्ने अवसर पाएँ। युएनका यहीँ भोलिन्टियर्स हुन्छ, मैले युएनमा पनि 5वटा ठाउँमा सर्भिस गर्ने अवसर पाएँ। मैले पनि हेरेँ न्युयोर्कको ट्राफिक व्यवस्थापन, लस एन्जलसको, टोकियोको, ब्याङ्कककोदेखि लिएर हाम्रै छिमेकी मुलुक चाइनादेखि लिएर इन्डियादेखि लिएर नेपालसम्म आउँ एकपल्ट हेरौँ, रिभ्यू गरौँ, हामी कहाँ छौँ। मैले यो कुरा यस सन्दर्भमा राख्नै पर्ने हुन्छ माननीय गृहमन्त्रीज्यूको समुपस्थितिमा। यहाँले भन्नुहोला धेरै सुधारका कामहरू पनि भएका छन्। मैले इन्सपेक्टर बस्दाखेरि र म डिआइजी बस्दाखेरि यहाँ मैले एउटा च्यालेन्जिङ रूपमा एक्सेप्ट गरेर नेपाल सरकारले गरिएको ठाउँमा काम गरेको हुँ। त्यसमा धेरै सुधारहरू भएको पनि छन्। मैले यहाँका सामाजिक अभियन्तालाई पनि भन्ने गर्छु, अहिले हामीलाई ठमेलमा पर्यटकहरू आइराख्दाखेरि कुनै ठाउँ हावा फेर्न गाह्रो, पल्युसनले गाह्रो, गाडीको एमिसन छ, निकै ठुलो धुवाँ धुलो छ, अनि कहाँ जाने सास फेर्न भन्दा ठमेलको केही ठाउँभित्र मात्र जाँदाखेरि पनि बहुत ठुलो राहतको अनुभूति गर्छन्। सुधार त भएकै छ। पशुपतिमा जाँदा धेरै धार्मिक दृष्टिकोणले हाम्रा धेरै आउनुहुन्छ, तर भित्र जाँदाखेरि त्यहाँको अवस्था अहिले कम सुधारिएको छ। हेर्नुहोला, त्यहाँभित्र भेहिकल भित्र प्रवेश निषेध गर्दाखेरिको अवस्था सहज भएको छ, जसले गर्दाखेरि जो धार्मिक दृष्टिकोणले आउनुभएको हुन्छ वृद्धदेखिको यहाँ उहाँहरूलाई सहज अवस्थाहरू भएकै छ। र रह्यो ट्राफिकको अनुशासन अथवा ट्राफिक व्यवस्थापन गर्ने सन्दर्भमा नि सम्पूर्ण निकायहरू, सम्पूर्ण सङ्घ संस्थाहरू जागरुक पनि भएको अवस्थाहरू छँदैछ। तर हामीलाई अहिले टड्कारो रूपमा चाहिएको के हो भन्दा ट्राफिकको संरचना, सडकको संरचना, सडकलाई अनुशासित बनाउनका लागि सामान्यतया पूर्वाधारहरू हामीलाई चाहिएको छ। यस सन्दर्भमा पनि नेपाल प्रहरीले प्रहरी प्रधान कार्यालयबाट मजकुर गृह मन्त्रालयमा माननीय गृहमन्त्रीज्यू समक्ष पेश गरिसकेपछि यसलाई एउटा रोडम्यापको रूपमा अर्थ मन्त्रालय र नेपाल सरकार समक्ष प्रस्तुत गर्ने काम सुरु भइसकेको छ। तर यी विभिन्न चरणमा सुरु भए, लगेर पेश पनि गरियो। अघि मनोज गजुरेलजीले भन्दै हुनुहुन्थ्यो, कार्यक्रम सुरु हुन्छन् तर समापनमा के हुन्छन् अचिभमेन्ट भनेर अवस्था। कतिपय सम्बन्धमा हामीले भनेका छौँ, जहाँ जाँदा पनि अहिले मलाई कहिले कहिले लागिरहन्छ यो कार्यक्रमले कतिको उपादेयता छ भनेर मलाई पनि लाग्छ भित्र। हामीले कुनै बाटो क्रस गर्ने ओभरहेड ब्रिजहरू पर्याप्त मात्रामा छन् के? हामीसँग जेब्रा क्रसिङ नै गराउनका लागि आज भाइ बहिनीहरू खटिरहँदा भोलि सडकमा पर्याप्त रूपमा जेब्रा क्रसहरू छन् कि? जेब्रा क्रसहरूबाट बाटो कटाउनका लागि हामीसँग पूर्वाधारहरू छन् कि छैनन्? यस मानेमा पनि काठमाडौँ महानगरपालिका, सडक विभाग, यातायात व्यवस्था विभाग, हामी सम्पूर्णको सरकारको विषय राखेर अगाडि बढ्नुको अर्को विकल्प छैन। मैले यो कुराहरू यहाँ किन राखिराखेँ भने अहिले ट्राफिक प्रहरी महाशाखाबाट यो कार्यक्रम आयोजित गरेर भोलिन्टियर्सहरू परिचालन गरिरहँदा भोलिन्टियर्सहरूको जम्मा 4वटा ठाउँमा परिचालित हुने मैले यहाँ अहिले लिएको छु। तर 4वटा ठाउँमा मात्र परिचालित हुने होइन, धेरै ठाउँ थिए, तर हामीलाई पूर्वाधारले सपोर्ट गर्न जरुरी छ। अब मैले यो भनिराख्दा अघि यहाँ राख्नुभयो जाप्ने ट्राफिक लाइट राखेको अवस्थामा कतिौँ वर्ष भयो र मैले यही सरकार, नेपाल सरकार, यही सरकार समक्ष रहँदा मैले प्रस्तुत गरेँ र केही ट्राफिक लाइटहरू मर्मत भएर सुधार भएका छन्। केही कुराहरू हाम्रो नेपालमै भएका इन्जिनियर्सहरूले पनि ट्राफिकको इन्टरसेक्सनमा लाइटहरू इन्स्टल गर्न सक्छन् भन्ने कुरा प्रमाणित भइसकेको छ। तर यसतर्फ अगाडि बढ्नु हामी जरुरी छ।
त्यतिखेर पनि ट्राफिक प्रहरीले अघि भन्नुभयो जितुजीले, यता जाऊ भन्छ, सवारीको बेलामा उता रोक भन्छ भनेर भनिराख्नु भएको छ। किनभने जहाँनिर मानवीय त्रुटिहरू पक्कै त्यहाँ हुन्छन्। अहिलेको जमानामा ट्राफिकको व्यवस्थापन गर्ने, ट्राफिकको नियन्त्रण गर्ने, ट्राफिकलाई रेगुलराइज गर्ने भनेको सिस्टमले नै हो, पद्धतिले नै हो। हामी पद्धतितर्फ उन्मुख हुन जरुरी छ, त्यसको अर्को विकल्प पनि छैन। तर त्यति भनिराख्दा हामीसँग भएको संरचनामा ट्राफिक प्रहरीले काम गर्ने कुरामा पनि नेपाल प्रहरीले अहोरात्र खटिएर काम गरेको छ। मलाई लाग्छ यसमा धेरै ठुलो सुधारहरू भएको पनि छ। म यो सङ्गठन प्रमुखको हैसियतले यहाँहरू समक्ष राख्न पनि चाहन्छु। धेरै सुधारका कामहरू भएको छन्। हामीले हिजोको अवस्थामा अहिले यो विकराल अवस्था भन्छौँ, विकराल देखिनुपर्ने छैन, यहाँले राख्नुहोला। मैले पनि हेरेँ, मलेसियाको ट्राफिकमा जाँदाखेरि 10 किलोमिटर तय गर्नलाई 48 मिनट लाग्यो। हामीले यहाँ खोज्छौँ, साँच्चीकै हेर्ने हो भने त 10 किलोमिटरलाई जाँदाखेरि 10 मिनट मात्रै हो। एउटा कार्यक्रम मात्र होइन, कुनै पनि ठाउँहरूमा सिटीहरूमा जाँदाखेरि सडकमा पुरा लाम लाग्छ, तर हामी त्यो बिर्सन्छौँ। घरबाट बाहिर निस्किँदाखेरि 5 मिनट अगाडि मात्र हिँड्दै पनि अलिकति समयमा पुगिन्छ, त्यो पनि बिर्सन्छौँ। 10 बजे अफिस पुग्नु पर्दाखेरि 10 बजेभन्दा किन अगाडि पुग्ने भनेर सकभर पछाडि नै पुग्ने पनि हामी गर्छौँ। यी सबै कुरा हामीले सुधार्न जरुरी छ। अलिकति बाटोमा कहीँ काहीँ भयो भने भनी पनि हाल्छौँ, बाटोमा ट्राफिक जामले गर्दा ढिला भयो भन्छौँ, सुधारिन जरुरी छ। म आफै पनि सुधारिन जरुरी छ भन्ने मैले यहाँहरू समक्ष राख्न चाहन्छु। किनभने समयमा हिँड्नु पर्दछ। मैले हेरेँ बाहिरका युएन एजेन्सीहरूमा काम गर्दाखेरि पनि कमसेकम 40 मिनटको मार्जिन राखेर सडकलाई छुट्याएर त हिँड्नुपर्छ, कामै गर्न जाने हो। हामी त्यो राख्दै राख्दैनौँ, बाटो निस्किन साथ हरहरै पुग्नुपर्छ भन्ने गर्छौँ। फेरि अर्कोतिर गएर ट्राफिकले चारैतर्फ बाटोमा खुलाउनु पर्नेछ र हामी सोध्छौँ मैले रोकेको गाडीको अवस्था किन खुलाएन यसले? ट्राफिक त्यहाँ चोकमा बसिरहेको होइन, यसै अर्कोतर्फको लागि त खुलाइराखेकै छ, तर सोध्छौँ मेरो तर्फ मात्र खुलाएन। त्यहाँ ह्युमन एरर देखिन सक्छ, कहिले कहिले समयको कुराहरू देखिन सक्छ। तर हामीले माग गरिरहेका छौँ, हाम्रा अहिलेका प्रयास के हुन् भने ट्राफिक लाइट कमसेकम राजधानीमा त कमसेकम इन्स्टल हुनुपर्छ। त्यसका लागि योजना सहित गृह मन्त्रालय मान्य गृहमन्त्रीज्यूको 84 बुँदे कार्यक्रममा हामी प्राथमिकतामा दिएको छ। मैले यहाँहरूलाई यो किन यहाँ आएर भन्नका लागि मात्र होइन, सुधार धेरै भएका छन् र यसलाई केही दिन अगाडि मात्र, मलाई लाग्छ हप्ता दिन अगाडि मात्र हामीले माननीय अर्थमन्त्रीज्यूका समेत पेश गरेर कमसेकम यसलाई ट्राफिक लाइट चाहिँ जडान गर्नुपर्छ। हुन त हामी यहाँ सम्बद्ध पक्षहरू छौँ, सम्बद्ध सरकारी निकायहरू, यातायात व्यवस्था मन्त्रालयको मैले यहाँ बिजी साहबहरू उहाँहरूलाई त देखिरहेको छैन, तर मैले लाग्छ यस्ता कार्यक्रमहरूमा महानगरपालिकाको कार्यक्रमहरूमा पनि आइदिनु भयो भने धेरै ठुलो उत्साह हुनेछ ट्राफिक प्रहरीलाई। म धेरै नभनिकन हामी खट्छौँ, खट्नै पर्छ, त्यसकै लागि गरिएका छौँ, तर सम्बद्ध पक्षहरू सबै पक्षहरू अगाडि बढ्न जरुरी छ। त्यसका लागि आजको यो फेरि अर्को नमुना हो। हामीले यस्ता कार्यक्रमहरू गर्दै नआएका होइनौँ, गऱ्यौँ। यो अहिले नाम लिनु पर्दा मलाई हाचेतु भन्ने छ, सधैँ सम्झन्छु। मैले हिजो एसएसपी साहबलाई भने त्यो ट्राफिकका हाचेतु, त्यो जगतमान, त्यो मधु, यीहरू छन्, यिनलाई पनि बोलाऊ। कि म सँगै इन्सपेक्टर हुँदादेखि अहिले आइजी हुँदासम्म पनि यिनीहरू क्रियाशील देखेको छु र मैले बोलाएको छु। केही छुटेका होला यहाँ युएन भोलिन्टियर्स मात्र होइन, हाम्रा यहाँ भोलिन्टियर्सहरू हुनुहुन्छ, अहोरात्र खटिनु भएको छ। सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै लामो नगरिकन यसको उपादेयता पक्कै पनि 15 दिनपछि हुनेछ। माननीय गृहमन्त्रीज्यूबाट जुन अहिले निर्देशन भयो, यसलाई वर्षभरि मनाउनेतर्फ, वर्षभरि लानेतर्फ पनि नेपाल प्रहरी कटिबद्ध छ। यसका लागि यो राष्ट्रिय युवा परिषदले हामी कतिसम्म सक्छौँ र यसभन्दा बाहेकका अन्य सिटिजहरूमा पनि हामी जानेछौँ र सँगसँगै अन्य सङ्घ संस्थाहरू जो प्रोमिनेन्ट अर्गनाइजेसनको रूपमा रहनु भएको छ, विशेष गरेर युवाहरूको लाई ठुलो चाहिँ उसमा हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ। र मलाई लाग्छ भूतपूर्व प्रहरी सङ्गठन पनि यसमा लालायित भएको छ, यसमा काम गर्नका लागि उहाँले बनाउनु भएको छ। यसै अवसरमा माननीय गृहमन्त्रीज्यू समक्ष यो वर्षभरि नै यसलाई मनाउनेतर्फ अगाडि बढाउनेछौँ। यसको सुन्दर पक्ष के हो भने मैले बाहिर मुलुकहरूमा त्यति देखेको छैन, किनभने पुलिसिङ गर्ने अवसर मिल्यो, त्यस कारण भन्न पनि चाहन्छु हाम्रो जस्तो सामाजिक परिवेश, हाम्रो जस्तो सोसल डाइनामिक्स, हामी यहाँ पत्रकार पनि सँगै काम गर्दैछौँ, हामी यहाँका युवाहरू पनि सँगै काम गर्दैछौँ, यहाँका विभिन्न सङ्घ संस्थाहरू काम गर्दैछौँ, समुदायसँग हातेमालो गरेर जाने उत्कृष्ट खालको हाम्रो चाहिँ नेपालको परिवेश छ। हामीले यो कुरालाई गर्व गर्नै पर्छ। हामी कुनै पनि समस्यामा एकजुट हुन्छौँ भन्ने कुराको अर्को यो एउटा चाहिँ उदाहरण हो भन्ने कुरा यहाँहरू समक्ष राख्दै आज जुन एउटा महत्त्वपूर्ण समय दिएर माननीय गृहमन्त्रीज्यूबाट हामीलाई उत्साह बढाउने, विशेष गरेर उपत्यका ट्राफिक प्रहरी महाशाखा लगायत, किन उसैको आफ्नो प्राइमरी टास्क हो र उहाँले जुन आज सुझावहरू दिनुभएको छ, 59 मिनट भन्नुभयो, यहाँ बाटो बनाउँदैछौँ, अहिले 5वटा कोरिडोर हुँदैछ। मनोज गजुरेलजी, धेरै समय लाग्दैन, बाटो बन्नलाई अलिक समय चाहिँ लाग्ने रहेछ, किनभने कोरिडोरहरू खोल्दैछौँ, त्यो पनि भएको छ। सँगसँगै हाम्रो सरोज सिटौलाजी भिडेरै हिँड्नुहुन्छ, हामीले बालाजुकोमा पनि कोरिडोर खोल्यौँ, रातो पुलमा कोरिडोर खोल्यौँ, सेतो पुलमा खोलेको छौँ। अहिले जडीबुटीबाट पनि अर्को पुलतर्फ जाने, त्यहाँ ग्वार्कोतर्फ जाने बाटो पनि खोल्दैछौँ। यी सबै कामहरू हुँदै रहेछन् र केही तर हामीले चाहने चाहिँ के हो भने यी भइराख्दाखेरि सो अनुशासित भएर जानका लागि हो। जुनसुकै कार्यक्रममा जाँदा नि यो आइजी साहब यो ट्राफिककोलाई चाहिँ के गर्ने होला, मोटरसाइकल जाने यो नियम डिसिप्लिन नगर्ने होला, म्याक्सिमम कारवाही गरौँ न, एउटा ऊ चलाउनु भन्ने गरिन्छ। मान्य मन्त्री, मलाई त त्यही लाग्छ, यहाँ जाँदा पनि त्यही होला, जहाँ जाँदा नि होला। अनि मैले भन्ने गर्छु, 11 लाखलाई त कारवाही गरिसकिएछ, सबैभन्दा ठुलो राजस्व पनि यसैबाट आइरहेछ, अब कति कारवाही गर्ने? ट्राफिकले कारवाही गरेको कुरालाई अर्कोतिर भन्छ, अघि उहाँले भनेको जस्तो जितुजीले मेरोमा मात्र लक लगाइदियो, अर्कोमा लगाइदिएन। ट्राफिक प्रहरी कम छ, हेर्दा हेर्दै जसलाई देख्छ त्यसैलाई लाउँछ। अब अरूलाई देख्यो जतिखेर नियम भङ्ग गर्छ त्यतिखेर लाउँछ। अब योभन्दा अर्को उपाय पनि छैन। र अहिले मैले राखिरहँदा जुन माननीय गृहमन्त्रीबाट सुशासनका कुरा नेपाल सरकारबाट लिएर आएको राष्ट्रिय अभियानको कुरालाई छ, समृद्ध नेपाल सुखी नेपाली बनाउनेतर्फ नेपाल प्रहरी समग्र रूपमा पूर्णतः कटिबद्ध छ र सुशासन बनाउनेतर्फ मलाई लाग्छ यो सबैभन्दा ठुलो खुड्किलो, सबैभन्दा ठुलो हामीले प्रयाससहित अहिले मलाई लाग्छ ट्राफिक प्रहरीमा अनियमितता भयो भन्ने सुन्न पाएको छैन। काहीँ काहीँ एकाधले अघि भने जस्तो हुँदाखेरि मन छसक्क पार्ने गरेर हाम्रा त्यो राख्नै पर्ने हुन्छ, त्यो त बाहिर त जानै पर्ने हुन्छ, तर त्यसले गर्दाखेरि समग्र 99.99% गरेका कर्मचारीहरू, नेपाल प्रहरी कर्मचारीहरूले खटेको विषयलाई चाहिँ नभुलिनु हुन पनि यसै समक्ष राख्न चाहन्छु। काहीँ यदा कदा त्यस्ता किरा छन् भने किरालाई फालेर फाल्ने हो। यसका लागि जुन सरकारको दृष्टिकोण छ, सरकारको जुन पोलिसी छ, त्यसमा हामी दृढताका साथ हामी उत्रेका छौँ र यो प्रमाणित गरेका पनि छौँ। अझ आउने दिनमा अझ राम्रो गर्नेछौँ भन्ने कुराहरू पनि यहाँहरू समक्ष राख्दै अब त्यो मोटरसाइकलहरू भाइ बहिनीहरू अगाडि परेर देखिसक्दा भाइ बहिनीहरूले मोटरसाइकल चलाउँछ, अब आफै पनि सो अनुशासित भइ नै हाल्छ। यस्ता कार्यक्रमले त्यो पनि फलदायी हुन्छ। सँगसँगै भाइहरूले अरूलाई सिकाउँदाखेरि ओहो राम्रो गर्नुपर्ने रहेछ है भनेर एउटा राम्रो मेसेज जान्छ। बोली वचन व्यवहार चाहिँ राम्रो गर्नु होला। फेरि अब प्रहरीले धेरै राम्रो भइसक्यो हुँदा हुँदा हाँस्ने प्रहरी मात्र खोज्ने भनेर कामै नगर्ने जस्तो पनि हुन थालिसकेको थियो। अहिले अलिकति गर्दैछ, मलाई त त्यही पनि लाग्छ। कहिले प्रहरी मुस्कान सहितको हाँस्दै हाँस्दैन, खालि हाँस्ने काम नगर्ने हो कि होइन, अलिकति प्रहरीको प्रहरी जस्तो पनि हुनुपर्छ। त्यस कारणका लागि दृढताका साथ बोली वचन व्यवहार राम्रो, तर कानुनमा कार्यान्वयन गर्नेमा दृढताका साथ त्यसका लागि चाहिँ अगाडि बढ्दैछ। यति कुराहरू राख्दै यो कार्यक्रमको एकदम जुन भव्यताका साथ यो सम्पन्न हुँदैछ, यसका लागि पुनः माननीय गृहमन्त्री लगायत आज उपस्थित हुनुभएका सम्पूर्ण समादरणीय र अन्य महानुभावहरू र विशेष गरेर राष्ट्रिय युवा परिषदका भाइ बहिनीहरूप्रति हार्दिक आभार र कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु र यो सफल रहोस् र यो जुन भीम एसएसआरले चलाएर ल्याउँदैछ अझ अगाडि बढ्नुहोस्। तपाईँ पूर्णतः सपोर्ट छ, नेपाल सरकारको सपोर्ट छ, अघि गृहमन्त्रीबाट भइसक्यो, हामी सम्पूर्ण रूपमा यहाँहरूलाई सपोर्ट गर्छौँ, अगाडि बढ्नुहोस्